आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि डोटीमा 9 राजनीतिक दलका 9 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। स्वतन्त्र व्यक्तिको उम्मेदवारी परेको छैन। नेपाली कङ्ग्रेसका भरतबहादुर खड्का, नेकपा एमालेका दीपक बहादुर धामी, नेपाल कम्युनिस्ट पार्टीबाट त्रिलोचन भट्ट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट खडक बहादुर अग्रवाल, राष्ट्रिय जनमोर्चाबाट मणिराज भट्ट उम्मेद्वार रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट नरेन्द्र बहादुर खड्का, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट प्रकाश कठायत, नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही र मित्तेरी पार्टी नेपालबाट सरस्वती कुमारी पाल मल्ल चुनावी मैदानमा रहेका छन्। विगतका निर्वाचन कङ्ग्रेस, एमाले र तत्कालीन नेकपा माओवादी मुख्य प्रतिस्पर्धी हुने डोटीमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले चुनौती दिएको छ। नेपाली कङ्ग्रेसले पाका नेता भरतबहादुर खड्कालाई चुनावी मैदानमा उतारेको छ। 68 वर्षीय खड्का 2070 सालमा संविधान सभा सदस्य र 2074 सालमा सुदूरपश्चिम प्रदेश सभा सदस्य हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि पुरानै अनुहार दोहोर्याएको छ। नेकपाले सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टलाई उम्मेद्वार बनाएको छ। 2051 सालको निर्वाचनदेखि डोटीमा मुख्य प्रतिस्पर्धीको रूपमा रहेको नेकपा एमाले नयाँ अनुहारलाई अघि सारेको छ। एमाले निकट अनेरा सोबिउका केन्द्रीय अध्यक्ष समेत रहेका 32 वर्षीय युवा दीपक धामी चुनावी मैदानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नरेन्द्र बहादुर खड्कालाई प्रतिस्पर्धामा उतारेको छ। उद्योग वाणिज्य क्षेत्रमा सक्रिय खड्का यसअघि 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेद्वार थिए। डोटीमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच चौपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। दलका उम्मेद्वारले विगतमा गरेका काम, धनगढी दिपायल द्रुत मार्ग र सुशासनसहितका एजेन्डासहित घर दैलो अभियान गरिरहेका छन्।
सहजपुर बोक्टान सडकको परिकल्पना गरे, सुरुवात गरे। मसँग त्यही बेला 25 लाखबाट सुरु गरेको सडक हो। वडा वडामा स्कुल छन्, खानेपानी दिएका छन्, पुलहरू छन्। यी कुराहरू हामीले आधारभूत कुरा गर्यौँ।
अब जनताका सबै सवालहरू, चाहे शिक्षाको सवाल होस्, चाहे स्वास्थ्यको सवाल होस्, चाहे यहाँका भौगोलिक विकटताका सवाल हुन्, यी सबै परिवेशहरू र यहाँबाट यहाँका सवालहरूलाई माथि केन्द्रसम्म पुर्याएर, संसद भवनसम्म पुर्याएर यहाँका दबिएका, चेपिएका, नसुनिने आवाजहरूलाई पनि सुनाउने हिसाबले चाहिँ मैले प्रतिनिधित्व गर्छु। र
जो डोटी जिल्लामा धेरै चिजहरू छन्, त्यो यातायातको कुरा छ, योजना, ठुला योजना आयोजनाहरूको कुरा छ र गाउँ गाउँमा अन्य विकासका कुराहरू छन् जो सुरु गरिएका, अधुरा रहेका र कैयौँ चिजहरू सुरु कम नहुन सकेका र तिनलाई पुरा गर्ने र तिनलाई अगाडि बढाउने हाम्रो उद्देश्य रहन्छ। मेरो उद्देश्य त्यही हो।
सुशासनको लागि, समृद्धिको लागि, परिवर्तनको लागि हाम्रो उम्मेदवारी हो। अनि यो जनताको, डोटेली जनताको आवाज पनि।
मतदाता भने इतिहास बोकेको दिपायलबाट प्रदेश राजधानी तराई झरेकोमा असन्तुष्ट देखिन्छन्। यसैगरी ग्रामीण ठाउँमा अझै पनि राम्रो फोन नेटवर्क नलाग्ने समस्याका साथै बिजुली, पुल लगायतका भौतिक पूर्वाधार र रोजगारी समस्याका रूपमा रहेको बताउँछन्।
हामी चाहिँ पछाडिएका छौँ, जाने बाटोमा पुल छैन, हिँड्ने बाटो छैन। यहाँका चाहिँ किसानहरू पनि अहिलेसम्म चाहिँ दुखी छन्।
फोन गरेर सम्पर्क गरौँ भने पनि फोनै लाग्दैन, त्यहाँ कहिले टावरै हुँदैन, कहिले सम्पर्कै हुन सकेन हुन्छ, कहिले महिलाहरू दिदीबहिनी मात्र हुन्छन्, घर पुरुषहरू धेरै बाहिर गएका हुन्छन्। त्यो भए समस्याले हामीलाई मेन त बाटोको पनि समस्या छ।
2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा डोटीमा समानुपातिकतर्फ 22,000 बढी मत पाएका कङ्ग्रेस र एमालेबीच 6 मतको मात्रै अन्तर थियो। माओवादीले 6,924 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 1,248 मत पाएको थियो। 2079को प्रत्यक्षतर्फको मत परिणाम अनुसार नेपाली कङ्ग्रेस, नेकपा माओवादी र समाजवादीले गठबन्धन गर्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रेमबहादुर आलेमगर गठबन्धनका उम्मेद्वार विजयी हुनुभएको थियो। जिल्लामा तीन तीन पटक विजयी भएका आले यसपटक गृह जिल्ला छोडेर कैलाली झर्नु भएको छ। यसैगरी लामो समय डोटीमै राजनीति गरेर निर्वाचित नेपाली कङ्ग्रेसका वीरबहादुर बलाइर पनि 2079कै चुनावमा कैलाली झर्नुभयो। विगतका निर्वाचितहरू कैलाली झरेका बेला डोटीमा पाका र अनुभवी तथा युवा उमेरका उम्मेद्वारहरूबीचको नयाँ प्रतिस्पर्धा छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।